काठमाडौँ महानगर र आसपासका नगरपालिकामा मेयर, उपमेयर तथा गाउँपालिकाका अध्यक्ष र सबै तहका वडा सदस्यमा तामझामका साथ उम्मेदवारी दर्ता भएका छन्।
दुई दशकपछि हुन लागेको स्थानीय तहको निर्वाचनले काठमाडौँ महानगरपालिकाको राजनीति पनि तताएको छ। काठमाडौँ महानगरपालिकाका लागि निर्वाचनको उम्मेदवारी मनोनयन गर्ने स्थान तोकिएको यो राष्ट्रिय सभागृहमा सबै राजनीतिक दलहरूले लगभग निकै उत्साहका साथ झाँकी जुलुस सहित आएर आफ्नो मनोनयन दर्ता गराएका छन्। काठमाडौँ महानगरमा नेपाली काङ्ग्रेसका तर्फबाट मेयरमा राजुराज जोशी र उपमेयरमा हरिप्रभा खड्काको उम्मेदवारी दर्ता भएको छ।
काठमाडौँ महानगरलाई एकदम व्यवस्थित विकसित राष्ट्रहरूको महानगरको दाँजोमा पुर्याउनलाई म मेयर भएँ भने काठमाडौँको कल्चरलाई यति बलियो बनाएर राख्छु कि भोलि फेरि गुठीको पैसा आएन, यो भएन भन्दैन। सारा युवाहरू, सारा काठमाडौँवासीले गौरव, नेपालवासीकै गौरव बनाउनु।
नेकपा एमाले र राप्रपाले काठमाडौँ महानगरमा चुनावी तालमेल गरेका छन्। तालमेल भएपछि काठमाडौँको मेयरमा एमालेका विद्यासुन्दर साके र उपमेयरमा राप्रपाका राजाराम श्रेष्ठको उम्मेदवारी परेको छ।
एउटा सुन्दर, शान्त, समृद्ध र जीवन्त आधुनिक काठमाडौँ पाउनेछ। यहाँको समग्र काठमाडौँलाई विकास निर्माणको लागि, काठमाडौँ निर्माणको लागि हाम्रो सहकार्य हो।
यस्तै माओवादी केन्द्रबाट मेयरमा सर्वोत्तम दास डङ्गोल र उपमेयरमा सुशीला पौडेलको उम्मेदवारी दर्ता भएको छ।
जुन अस्तव्यस्त छ यसलाई विभिन्न कोणबाट सुधार्ने, जस्तै घर निर्माणका कुराहरू भयो, सडक यातायातका व्यवस्थाको कुराहरू, सांस्कृतिक सम्पदाको संरक्षणको कुराहरू, यो सबैमा आमूल परिवर्तन गरेर यसलाई संरक्षित गर्ने कामहरू नै मूल रूपमा हुनेछ।
महानगरको नयाँ नेतृत्वका लागि निर्वाचनमा स्वतन्त्र र नयाँ तथा साना दल चुनावी मैदानमा छन्। स्थानीय तह निर्वाचनको मनोनयन दर्ताको अघिल्लो दिनसम्म निर्वाचन हुन्छ या हुँदैन भन्ने ठुलो अनिश्चितता थियो, तर आज त्यो सबै अनिश्चिततालाई चिर्दै तिनैवटा प्रदेशमा धुमधामका साथ स्थानीय तह निर्वाचनमा राजनीतिक दलहरूले तामझाम सहित मनोनयन दर्ता गरेका छन्। यसले दुई दशकपछि नेपाली जनताले आफ्नो प्रतिनिधि स्थानीय तहमा पाउँदैछन् भने राजनीतिक दलका नेता जो उम्मेद्वारका रूपमा प्रस्तुत भएका छन् तिनीहरू पनि जनताको मतबाट अनुमोदित हुन पाउने हुँदा निकै उत्साहित देखिएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा सतीश सुवेदीका साथ डिपी उपाध्याय, काठमाडौँ।
ललितपुर महानगरपालिकामा पनि राजनीतिक दलका साथै स्वतन्त्र उम्मेद्वारहरूले हर्षोल्लासपूर्वक मनोनयन दर्ता गराएका छन्।
1,12,923 मतदाता रहेको ललितपुर महानगरपालिकामा उम्मेदवारी दिनका लागि मेयर तथा उपमेयरका प्रत्याशीहरूको उल्लेख्य सहभागिता रहेको छ। बिहान 10 बजेदेखि सुरु भएको नामावली दर्ताको कार्य मध्याह्न 1 बजेदेखि मात्रै भिडभाड सुरु भएको थियो।
प्रक्रिया फेरि रसिद पनि हामी आफै काट्नुपर्ने, यी सबै प्रक्रिया र स्वयं मनोनयनकर्ता उम्मेदवारहरू पनि एकैचोटि आउनुभएको हुनाले केही भिड भएको जस्तो चाहिँ देखिएको।
मेयर तथा उपमेयरका आकांक्षीहरूको सङ्ख्या उल्लेख्य हुनुका साथै वडाध्यक्ष लगायत 5 जना सदस्यहरूको सहभागिता हुने स्थानीय तहमा व्यक्तिहरूको उल्लेख्य सहभागिता छ। 29वटा वडा रहेको ललितपुर महानगरपालिकामा उपमेयरमा महिलाहरूको उल्लेख्य सहभागिता छ भने मेयरमा पुरुषहरूलाई नै उम्मेदवार बनाइएको छ।
संविधान प्रदत्त अधिकारहरू छन्, त्यसलाई कार्यान्वयन गर्न जाँदाखेरि यो चाहिँ धेरै नै अथाह किसिमको अधिकार स्थानीय तहमा आएको छ र त्यसलाई चाहिँ हामी कार्यान्वयन गर्ने पक्षमा चाहिँ हामी दृढताका साथ हामी लागि पर्छौँ।
स्थानीय तहलाई अधिकार नदिएको बेलाको संरचना हो यो अहिलेको संरचना। त्यसलाई निकै परिवर्तन, धेरै परिवर्तन गर्नुपर्छ। हामी वडा वडालाई इम्पावर गर्छौँ। वडा वडामा हामी त्यहीँ अलिकति यो सशक्त हामी कर्मचारी पठाउँछौँ, त्यहाँ प्राविधिक त्यही अनुसार पठाउँछौँ।
सङ्घीयतालाई भन्दा पनि, प्रान्तलाई भन्दा पनि स्थानीय निकायलाई चाहिँ अहिले अधिकारहरू यति धेरै दिएको हुनाले चाहिँ मुख्यतः अहिलेसम्म भएका उपलब्धिहरूलाई संस्थागत गरेर जानुको निमित्त।
काठमाडौँ उपत्यकामा रहेका दुईवटा महानगरपालिका अन्तर्गत ललितपुर महानगरपालिका नवगठित स्थानीय तह हो, जहाँ 29वटा वडा रहेका छन् र 29वटा वडामा 1,12,923 मतदाता रहेका छन्। नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राप्रपा लगायत अन्य साना दलहरूले पनि आफ्नो उम्मेदवारी दर्ता गराएका छन्। सोही अनुपातमा स्वतन्त्र उम्मेदवारको पनि उम्मेदवारी रहेको छ।
कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथ सुबिन्द्र श्रेष्ठ, ललितपुर।